जस्तै 1990s भन्दा पहिला तपाईँले हेर्नुभएको थियो नि त, एउटा इस्टर्न ब्लक एउटा वेस्टर्न ब्लक थियो। इस्टर्न ब्लकको तपाईँको त्यसको मुख्य राष्ट्र भनेको रुस थियो होइन। रुसपछि तपाईँको इस्ट जर्मनी लगायतका युगोस्लाभिया लगायतका जम्मै देशहरू थिए। र वेस्टर्नको तपाईँ के थियो भनेपछि वेस्टर्नको लिडमा त अमेरिका हो नि त, र जति पनि पश्चिमा राष्ट्रहरू छन् तिनीहरू चाहिँ त्यसको पछाडि थिए होइन। र त्यो ढल्यो। ढलेपछि जुन अहिले युनिपोलर भन्ने जुन कुराहरू आएको छ नि त,
ढल्यो भनेको इस्ट वेस्ट जर्मनी पनि ढल्यो, सोभियत सङ्घ पनि विघटन भयो।
त्यो विखण्डन भयो। र धेरैलाई ऊ नहोला, यो कुरा सम्झना नहोला। र एउटा तपाईँलाई घटना थाहा छ कि थाहा छैन, त्यो पछि म अमेरिकाको उसमा जान्छु, त्यो पछि बुझ्न सजिलो हुन्छ होइन। कति कुराहरू विश्व महाशक्ति भनेको के हो, वर्ल्ड के भन्छ वर्ल्ड अर्डर भनेको के हो, त्यो बुझाएपछि मात्रै बुझ्न सकिन्छ कि। किनकि जुन यो ढल्नुभन्दा पहिला एउटा घटना चाहिँ नेपालसँग जोडिएको छ कि। त्यो बेला जुन इस्ट र वेस्ट जर्मनी जुन भन्छ नि हामीहरू, इस्ट जर्मनीको जुन तपाईँको राजदूतावास छ नि दिल्ली बजारमा थियो क्या। त्यो दिल्ली बजारको जुन सिडिओ कार्यालय छ नि पुरानो, अहिलेको यो, त्यसको अगाडि मालपोतको त्यसको मुनि त्यहाँ ट्युबरक्लोसिसको तपाईँको अफिस थियो होइन, टिबीको। त्यसकै छेउमा इस्ट जर्मनीको अफिस थियो क्या। कि यो मलाई हल्का किन याद छ भने त्यो दिन जुन दिन त्यहाँ राति चोरी भयो नि इस्ट जर्मनी दूतावासमा, त्यो दिन राति म अपरेसन ड्युटीमा थिएँ कि त्यो दिन म हो।
ए हजुर।
त्यो मैले कता कता लेखेँ जस्तो पनि लाग्छ मलाई, ब्याच 69मा त्यो कुरा होइन, ब्याच 69को मेरो मेमोरीमा लेखे जस्तो पनि लाग्छ। र उपेन्द्रकान्त अर्याल त्यो इन्सपेक्टर उपेन्द्रकान्त अर्यालको त्यो बेला दरबन्दी कमल पोखरीमा थियो, त्यो कमल पोखरी अन्तर्गतमा आउँथ्यो कि आउँथ्यो। के भएको छ भनेपछि हाम्रा पुलिसका एकजना रिटायर्ड इन्सपेक्टर लगायतको टोली मिलेर, किनकि उहाँलाई अमेरिकाले प्रयोग गर्यो। प्रयोग गरेपछि के गर्यो भनेपछि उनले दूतावासका धेरै यसमा म जाँदैन, थोरै भन्छु, दूतावासमा जुन के भन्छ राजदूत लगायतका जुन पिएहरू छ नि उनीहरूसँग मिलेर त्यहाँभित्र भएका अलमारी समेत उठाएर लिएर गएको छ कि।
बालबालै पुलिस इन्सपेक्टर थिए उनी, रिटायर थिए।
रिटायर्ड थिए, मैले नाम चाहिँ बिर्सेँ अहिले उहाँको होइन। पछि तिनी हुन्, तिनी मेन मान्छे थिए भन्ने कुरा चाहिँ अमेरिकनहरूले उनलाई प्रयोग गरे भन्ने कुरा चाहिँ पछि त्यो इन्भेस्टिगेसन पनि देखियो। र त्यो के भएको छ भनेपछि होल त्यहाँ 4-5वटा अलमारीहरू जम्मै सूचना भएको अलमारीहरू दराजहरू ठुल्ठुलो दराजहरू चोरेका छन् त्यहाँबाट।
दराज
र त्यो चोरिएपछि रमाइलो के छ भने त्यो चोरेपछिको पछि इस्टर्न ब्लक चाहिँ ढलेको छ कि
भनेपछि पूर्वी जर्मनी विघटित भयो।
होइन, पूर्वी ब्लकै जुन रसियन ब्लक छ नि त्यो ढलेको छ कि। त्यो मैले के किनकि सुरक्षाको क्षेत्रमा काम गर्ने सबको भनाइ के थियो भनेपछि यहाँ कसैको आँखा पनि नलाग्ने, त्यसले गर्दा कति डकुमेन्टहरू जुन छ नि त्यो डकुमेन्टहरू यहाँ लुकाइएका थिए, इस्टर्न ब्लकसँग जोडेका डकुमेन्टहरू लुकाइएका थिए भन्ने कुरा त्यो बेलाको सुरक्षासँग जोडेका व्यक्तिहरूले गर्थे। अब त्यो जम्मै कुरा पाएपछि तपाईँ के भयो भने चाहिँ इस्टर्न ब्लक जम्मै ढल्यो कि। एउटा कुरा म यसलाई यहाँ इस्टर्न ब्लक भनेको वेस्टर्न ब्लक भनेको रसिया, के इस्टर्न ब्लक भनेको तपाईँको रुस लगायतका जति पनि पूर्वीय देशहरू थिए नि त्यसमा एलायन्स हो त्यो, त्यसलाई चाहिँ इस्टर्न ब्लक भन्थ्यो।
इस्टर्न ब्लक भन्ने चाहिँ के हो सर? तिनीहरूको एलायन्स
त्यसमा युगोस्लाभिया, त्यो पछि जति पनि छ नि यिनीहरू के भन्छ युगोस्लाभिया, त्यो पछि तपाईँको जुन मैले अघि नाम लिएँ नि के भन्छ यो इस्ट जर्मनी, रोमानिया, अल्बानिया, जति पनि त्यो पछि ऊ छ नि के भन्छ क्युबा लगायत जति पनि यो रसिया के भन्छ कम्युनिस्ट ब्लकका जति पनि कम्युनिस्ट विचारधाराका देशहरू छ नि उनी चाहिँ इस्टर्न ब्लकमा थिए कि।
क्युबाहरू।
त्यस्तै अब पश्चिममा भनेको तपाईँको पश्चिमी जर्मनी, त्यो पछि बेलायत लगायत जति पनि छ नि यिनीहरू जो खुला थिए नि, जो कम्युनिस्टका विरोधी थिए उनीहरू चाहिँ अमेरिकाको उसमा एउटा थिए होइन। र त्यहाँ भएको जब चोरी भयो, चोरी भएको कारण पछि त्यो ढल्यो भन्ने कुरा तपाईँको सुरक्षाका त्यो बेलाका विज्ञहरू भन्थे। अब हामीहरू त त्यो बेला जुनियर थियौँ नि त, मलाई पछि गएर कति कुरा एनालिसिस गर्दाखेरि त्यो हो जस्तो पनि लाग्छ मलाई कि त्यो बेला होइन।
सर के हुनुहुन्थ्यो त्यस बेला?
त्यो बेला म इन्सपेक्टर थिएँ, त्यो बेला म अपरेसनमा राति ड्युटी थिएँ र जुन दिन राति त्यहाँ चोरी भयो त्यो लक्कीली मलाई किन थाहा थियो भने मैले लेखेको छु त्यो कि मैले मेरो लेखमै कहीँ छ त्यो कुरा। मलाई पुलिसलाई धेरैलाई थाहा थिएन त्यो, किनकि अलिकति आइसोलेटेड र कुनामा भएकोले पुलिसलाई थाहा पनि थिएन त्यहाँ जर्मनी दूतावास भनेर होइन। मलाई थाहा हुने कारण के पनि थिएन। त्यो थाहा हुने कारण के थियो भनेपछि मेरो एकजना आफन्त उहाँ डक्टर हुनुहुन्थ्यो कि डाक्टर दीर्घ सिंह बम हुनुहुन्छ नि, उहाँ चाहिँ ट्युबरक्लोसिसमा काम गर्नुहुन्थ्यो। उहाँ त्यो प्रोजेक्ट, त्यो अफिसमा काम, त्यो ट्युबरक्लोसिसको त्यो जुन थियो नि अफिस, त्यहाँ काम गर्नुहुन्थ्यो। म उहाँलाई भेट्न गइरहेको थिएँ र एक दिन छतमा चढेर यस्तै गफ गर्ने सिलसिलामा यसै हेरेको त त्यहाँ झन्डा देखेँ मैले होइन, त्यो इस्ट जर्मनीको झन्डा देखेँ। उहाँले सोधेँ, उहाँले के भन्यो, यो चाहिँ इस्ट जर्मनीको दूतावास हो भनेर उहाँले भनेपछि थाहा भयो कि जुन दिन चोरी भयो त्यो दिन पुलिसलाई पनि थाहा थिएन यहाँ दूतावास कहाँ छ भन्ने थाहा थिएन कि। र राति हल्ला भएको सुने, हेमबहादुर गुरुङ, हेमबहादुर सिंह चाहिँ आइजिपी हुनुहुन्थ्यो होइन। त्योपछि त्यो ठाउँमा दूतावास छ भन्ने कुरा मैले भनेको मलाई किन याद छ भने मैले भने मलाई अरू होइन कि त्यो त्यहाँ गइराख्ने भएकोले मलाई थाहा भएकोले मैले भनिदिएको यो ठाउँमा छ भनेपछि भयो। नेपालमा जस्तै कतिले भन्छन् युरेनियम यदि अमेरिकाले लिएर जानु छ भनेपछि उसले तपाईँ लुकेर लग्नुपर्छ भन्नुहोस् त। त्यहाँको भेनेजुएलाको तपाईँको तेलको स्वार्थ पुरा गर्नुको लागि राष्ट्रपति उसले उठाइदियो भनेपछि नेपाल उसलाई के ठुलो कुरा भन्नुहोस् त। एउटा सहायक विदेश सहायक मन्त्री आएर यहाँको प्रधानमन्त्रीको सातो खान्छ भनेपछि भन्नुहोस् त, यदि भोलि दिन यहाँको युरेनियम चाहिएपछि ट्रम्पले आएर यहाँको उसलाई भन्नुहोस् त प्रधानमन्त्रीलाई चाहन्छु गर्न सक्छ भने के पनि गर्न सक्दैन उसले भन्नुहोस् त।
यो सन्धि सम्झौता भन्ने कुरा त तपसिलका कागजी मात्रै हो।
मैले तपसिलका भयो र अमेरिका नेपाललाई मलाई के लाग्छ भने धेरै जस्तोले एउटा समस्या के खडा गरिदिएछन् भनेपछि नेपाल भनेको यस्तो ठाउँ हो जुन कि विश्वको त्यो एपिसेन्टर भन्छ नि, हरेक कुराको एपिसेन्टर यही हो। भेनेजुएलामा के भयो, नेपालमा यसको असर के पर्छ? जरुरी छैन नेपालमा असर पर्न, के असर पर्छ भन्नुहोस् त। सिरियामा के भयो, नेपालमा के असर पर्छ? परेको देखाउँछन्, फेरि यस्तो देखाउँछन् कि सिरियामा यदि कुनै घटना के भएको छ भनेपछि त्यो नेपालले गर्दै त्यहाँ घटना भएको छ भन्ने टाइपको देखाउँछन् कि। मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, नेपालमा भएको छ जुन इस्टर्न ब्लक वेस्टर्न ब्लकको पालामा इस्ट जर्मनीमा जुन चोरी भयो नि, त्यसले ठुलो असर गरेको छ। त्यसको बारेमा हाम्रो यहाँ त्यति कुरा गर्दैन, मान्छेले थाहा पनि छैन कि त्यसको बारेमा। त्यो हो
त्यो गोप्य कागजात रहेछ त्यो लाने।
चारवटा दराज गायब भएको छ नि त्यहाँ। त्यो दराजमा त्यो बेला के भनिन्छ भनेपछि तपाईँको इस्टर्न ब्लकका जुन रणनीति लगायतका जुन कुराहरू छ नि, त्यो चाहिँ नेपालमा कसैको आँखा पर्दैन भनेर यहाँ ल्याएर राखेको थिएँ सुरक्षित रूपमा भनेर भनिन्छ कि त्यो बेला। अब त्यो डकुमेन्ट पाएँ। अब तपाईँको कमजोरी मैले थाहा पाएपछि तपाईँले कहाँ हान्ने, तपाईँले कहाँ तल आउने, तल आउँछ नि त। त्यो पछि त झराम झुरुम भएको छ नि इस्टर्न ब्लक। त्यो पछि त चोरीपछि
त्यो चोरी प्रकरणमा संलग्नहरू कारवाहीमा परे
कहाँबाट कारवाही हुन्छ? जुन दिन चोरी भएको छ त्यही दिन राति उडेर जम्मै विदेश गएको छ, अमेरिका पुगिसक्यो कि ब्याङ्कक हुँदै हो त।
सबै ती नेपालीहरू पनि गए जसले सघाएका थिए
ती जम्मै सोरसार गरेर लिएर गएको छ, जम्मै
सबैलाई।
जम्मै गएको छ।
अनि डिप्लोमेटिक कूटनैतिक प्रश्नहरू उठ्दैन त्यस्तोमा?
यो जासुसी प्रति जासुसी हो कि जासुसी प्रति जासुसी हरेक ठाउँमा भइरहेको हुन्छ। अमेरिकामा तपाईँ हेर्नु न, यो के भन्छ, यो चिनका जुन जासुसहरू छन्, चिनका जासुसका तपाईँले घटनाहरू पढ्नु छ भने के गर्नु पर्छ, गुगलमा गएर पढ्नुहोस् त। अमेरिकाको के भन्छ त्यो सबभन्दा बढी अमेरिकामा गर्ने भने तपाईँको त्यहाँका प्रविधिहरू चोर्ने उसमा छ नि त। यो त जासुसी प्रति जासुसी हो कि जासुसी प्रति जासुसी भनेको के भने एकअर्कामा गएर खेल्ने हो।
त्यसो
तपाईँले जित्नुभयो तपाईँले जित्नुभयो, मैले जित्यो भने मैले जितेँ, गर्नुहुन्छ के भन्नुहोस् त।
भए त नेपालमा इन्डियाले नरुचाएका या मार्न चाहेका व्यक्तिहरूलाई यहाँ मार्दै भागिरहेका छन्, भाग्ने गर्थे विगतमा। प्रहरीले त्यो सुइँको पाइसके पछाडि अगाडि अनुसन्धान पनि गर्न सक्दैन थियो पनि भनिन्छ। त्यो चाहिँ सत्य प्रमाणित रहेछ हो।
त्यो त सही कुरा हो, सही कुरा हो नि त। किनकि अब इन्डियनहरूले बाहिर के भन्छ सुटिङ गरेको कुरा क्यानाडाले एक्सपोज गरेको छैन भन्नुहोस् त। क्यानाडा एक्सपोज गरेन। अमेरिकामा त तपाईँको यिनीहरूले अमेरिकामा एउटा वकिललाई मार्न खोज्दाखेरि जोसँग डिल गरे त्यो अमेरिकन ड्रग इन्फोर्समेन्ट एडमिनिस्ट्रेसनकै अधिकारी परेन भन्नुहोस् त। उसले एक्सपोज गरिदिएको कुराहरू। त्यसले गर्दा एकअर्कामा गएर मार्ने उ गर्ने। यो प्यालेस्टिनियन ठुलो नेतालाई साउदीमा यो चारजना के भन्छ यो इजरायलका मोसादका मान्छेहरू आएर घाँटी थिचेर मारेर हिँड्दैनन् भन्नुहोस् त। त्यो तपाईँले के अहिले होइन, यो 5, 8, 10 वर्ष पहिला ठुलो नेता छ कि ऊ चाहिँ होटलमा बसेको, इजरायलका जासुसहरू आए बेलायती पासपोर्टमा छिरे होइन, त्योपछि उसको कोठामा छिरे घाँटी थिचेर मारेर हिँडिदिए।
गाजाको नेता अस्ति भर्खर।
जब मारेर हिँडेपछि थाहा भयो ती त मोसादका रहेछन्, बेलायती पासपोर्ट मारे। त्यो स्टोरी तपाईँले खोज्नु छैन, गुगल गरेर खोजे हुन्छ, गुगलमै छ त्यो स्टोरीहरू त। र अर्को चाहिँ हामीले बुझ्नुपर्ने के हो भनेपछि जुन अमेरिकाको तपाईँले कुरा गर्नुभयो नि, महाशक्ति हो मेरो कुरा गर्छौँ कि अब जस्तै महाशक्ति भनेको त या भिटो पावर युज गर्ने महाशक्ति भनेको त पाँचवटा देश हुन् नि त। अमेरिका भयो, रुस भयो, चीन भयो, बेलायत भयो र तपाईँको फ्रान्स हो, हो कि होइन? पाँचवटा त हुन् नि। पाँचवटा पनि अहिले के छ भने सबको भनाइ के भन्छ, होइन होइन यो अमेरिका महाशक्ति हो, तर अमेरिकाबाट महाशक्तिको तागत उसले चीनले लिइसकेछ, लिने क्रममा छ भन्ने कुराहरू गर्छन् नि। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि जस्तै द्वितीय विश्वयुद्धभन्दा पहिलाको तपाईँको महाशक्ति भनेको बेलायत हो नि त। तर द्वितीय विश्वयुद्धपछि अमेरिका महाशक्तिको रूपमा इस्टाब्लिस हुन पुग्यो। अमेरिका महाशक्ति पनि हो, महाशक्ति सँगसँगै तपाईँको उसले विश्वलाई चलाउने जुन यो नियमहरू छन् नि, नियमहरू पनि उसले इम्पोज गर्छ कि उसले इम्पोज पनि गर्छ र उसले आफूले चाहेका उसले नियमहरू बनाएर विश्वलाई तपाईँको उसले शासन पनि गर्छ, एक किसिमले बुझ्नु न, सञ्चालन पनि गर्छ, शासन पनि गर्छ।
आफू अनुकूल शासन गर्न खोज्छ,
त्यो गर्न सक्ने भनेको अमेरिका मात्रै एउटा हो कि चीनले त्यो गर्न सक्दैन, रुसले कसैले पनि गर्न सक्दैन त्यो। त्यसले गर्दा वर्ल्ड अर्डर के भनेपछि उसले वर्ल्डको अर्डरहरू उसले तय गर्छ कि विश्व कसरी चल्ने के हुने त्यसले तय गर्छ। र हामीले के बुझ्नुपर्छ भने चाहिँ विश्व महाशक्ति र जहाँबाट वर्ल्ड अर्डर तय हुन्छ नि त्यो के हो, त्यो कसरी तय हुन्छ त्यो कुरा हामीले बुझ्न जरुरी छ कि। त्यो बुझेपछि तपाईँका धेरै क्वारिजहरू र अरूको क्वारिजहरू त्यसबाट क्लियर हुन्छ कि अमेरिका महाशक्ति पनि हो र वर्ल्ड अर्डर पनि त्यहीबाट लागुहरू भइरहेछ। र त्यो हुनको लागि तिन चारवटा कुराहरू चाहिन्छ हामीले बुझ्नुपर्ने कुरा के। सबभन्दा पहिला त के भनेपछि विश्वलाई तपाईँको निर्णय गर्ने, निर्देशन गर्ने या विश्वलाई तपाईँको नियन्त्रण गर्ने जो निकायहरू छन् नि, त्यो निकायमा उसको हालीमुहाली हुनुपर्ने हुन्छ कि त्यो राष्ट्रको। जस्तै संयुक्त राष्ट्रसङ्घ भयो, संयुक्त राष्ट्रसङ्घमाथि त युएन के भन्छ अमेरिकनको हावी छ नि त, अमेरिका त एकदम बढी हावी छ, हो कि होइन? एउटा त्यो, त्योपछि वर्ल्ड के भन्छ वर्ल्ड ब्याङ्क उसकै कब्जामा छ वर्ल्ड ब्याङ्क होइन। त्योपछि आइएमएफ लगायत जति पनि अन्तर्राष्ट्रिय ठुल्ठुला यो संस्थाहरू छ नि, चाहे ह्युमन राइट होला उसकै छ नि त, उसकै के भन्छ पकडमा छ। र त्यो त चिनको पकडमा छैन नि त, त्यो रसियाको पकडमा छैन, त्यो जम्मै उसको पकडमा छ। सबभन्दा पहिला के हुन्छ, यस्ता संस्थाहरू जसले कि विश्वलाई तपाईँको नियन्त्रण गर्छ नि, विश्वलाई तपाईँको हो, त्यसले त्यस्ता संस्थाहरू उसको अन्डरमा हुनुपर्छ, जम्मै यिनीहरू अमेरिकाको अन्डरमा छ, नम्बर एक कुरा होइन।
परिभाषित गर्छ आफू अनुकूल।
र नम्बर दुई कुरा के हुन्छ भनेपछि उसलाई परिआएको बेलामा, अप्ठ्यारो बेलामा तपाईँको एउटा समूह पनि उसको पछाडि हुनुपर्छ। अमेरिकाको पछाडि तपाईँको नाटो छ नि त, नन नाटो कन्ट्रीहरू पनि छन्, इयु छ होइन, इयु पनि छ होइन। त्यसले गर्दाखेरि के भनेपछि ल जाउँ है इराकलाई तहलाउँ भनेपछि तपाईँको हात हतियार गोला बारुद लिएर पछि लागेर आउँछ नि अमेरिकाको। ल अफगानिस्तानलाई तहलाउँ भनेपछि तपाईँको अफगानिस्तान पनि तहलाउने चिठी चाहियो, अमेरिका रसियालाई त चिठी दिएन नि त, युएनले पास गरेर चिठी पनि दिन्छ होला, फेरि जाउँ ठोकै त्यहाँ गएर युएनले पनि दिन्छ भने।
इराक आक्रमणमा त पासै गरिदियो,
इराकले पास गर्यो, अफगानिस्तान जानलाई पनि उनीहरूले युएनले नै चिठी दियो गयो। यो अमेरिकाले मात्रै गर्न सक्छ, अरूले सक्दैन गर्न कि हो होइन।
फेरि इरानमा त बिना चिठी पनि आक्रमण गर्यो फेरि इरानमा।
पहिला होइन त्यो पछि जाउँला, पहिला यो कुरा बुझ्नु जरुरी छ कि। पहिलो दोस्रो कुरा के भने उसको पछाडि एउटा ठुलो समूह हुनुपर्छ। समूह भनेको नाटो, नन नाटो, त्यो इयु लगायतको जुन समूह छ नि, त्योपछि तपाईँको जस्तै इजरायल भयो, यी लगायतका समूह के हुन् भनेपछि उसलाई साह्रो गाह्रो पऱ्यो भने मर्न मार्न पनि तयार हुन्छन् क्या तिनीहरू। एउटा त्यस्तो समूह चाहिन्छ, त्यो समूह अमेरिकासँग मात्रै
ती शासकहरूलाई अमेरिकाले संरक्षण गरिदिए बापतको गुण पनि होला।
त्यो भयो होइन। र त्यो पछि के चाहिन्छ भनेपछि आफू पछि आउने मान्छेलाई साह्रो गाह्रो पऱ्यो भने ऊ पछाडि जहिले पनि उभिएको हुनुपर्छ कि उसलाई साथ दिनुपर्ने हुन्छ, गलत गरे पनि सही गरे पनि। जस्तै तपाईँले हेर्नुभएको होला, किनकि सेकेन्ड वर्ल्ड वार पछि तपाईँले हेऱ्यो भने फ्रान्सले करिब करिब के भन्छ अफ्रिकाको 22वटा कि 23वटा राष्ट्राध्यक्षलाई मारेको छ, मार्न लगाएको छ कि, तर के पनि भएको छैन उसलाई। अरू कोही देश भएको भए त कारवाही हुन्थ्यो नि त, उसलाई के पनि हुँदैन, किनकि उसको पछाडि अमेरिका छ कि। अस्ति भर्खर हेर्नुहोस् त, यो के भन्छ इजरायलले पुरा के भन्छ गाजालाई थुनेर सबैतिरबाट 50-60 हजार मान्छे मारिदिएन भन्नुहोस् त, केही भयो उसलाई? केही हुनेवाला छैन। त्यसले गर्दाखेरि के हो, जुन तपाईँले अघि भन्नुभयो नि, हो जुन तपाईँले अघि भन्नुभयो, तेस्रो कुरा के भनेपछि उसका मान्छेले गलत गरे पनि सही गरे पनि उसले चाहिँ उनीहरूलाई के भन्छ कारवाही पनि हुन दिँदैन, उसले संरक्षण गर्नुपर्ने बाध्यता छ, उसले संरक्षण गर्छ भने जुन मैले तपाईँलाई दुई चारवटा इक्जाम्पल दिएँ त्यसबाट बुझ्नु जरुरी पनि छ होइन।
लाखौँ विस्थापित भयो, संरक्षण गर्छ।
र अर्को के हो भनेपछि अर्को यिनीहरूलाई फेरि सहयोगको कुराहरू आउँछ कि, सहयोगको कुरा, सहयोग पनि त गर्नु पऱ्यो नि त।
किनकि अस्ति तपाईँले हेर्नुभयो आइएमएफबाट उसलाई करिब करिब 1 बिलियन डलरको के भन्छ पैसा चाहियो पाकिस्तानलाई, हो कि होइन? चाहियो नि त। इन्डियाले दिनुहुन्न भन्ने लागिरहेको थियो, इन्डियाले त्यो किसिमको भोटिङ पनि गर्यो, तर अमेरिकाले उसलाई पैसा दिलाइ छाड्यो क्या, दिलाइ छाड्यो आइएमएफबाट। त्योपछि वर्ल्ड ब्याङ्कको लोन लगायतको अब कसलाई दिने कसलाई नदिने अमेरिकाले निर्णय गर्छ कि, त्यसमा एउटा एक निर्णय गर्छ होइन, गर्छ।
अब युक्रेनलाई तपाईँको जुन सारा नेटो देशहरू लागेर
र लागेर सहयोग पनि गरिरहेछन्, त्यो पनि हुन्छ होइन। एकतिर त्यो छ र अर्कोतिर के हुन्छ भनेपछि ऊ पछि लाग्ने सबै देशलाई उसले कुनै न कुनै रूपमा सहयोग गर्नुपर्ने हुन्छ। त्यसमा नेपाललाई जुन तपाईँको एमसिसीको लागि जुन 500 मिलियन डलर दियो नि, त्यो पनि त्यही अनुसार हो कि एउटा त के भयो, उसँग पछि लाग्ने देशहरूको लागि उसले सबै गर्ने एउटा कुरा भयो, र त्योदेखि बाहेकका पनि जो नन अलायन्स पनि जो कहीँ पनि नलाग्ने देशहरू पनि छन् नि, तर बेला समय समयमा अमेरिकालाई कुनै स्वार्थमा सहयोग पनि गरेका देशहरू छन् नि
जस्तो युक्रेन आक्रमणमा नेपालले समर्थन गरिदियो,
होइन। त्यो यो यस्ता धेरै देश छन्, जति पनि दुनियाँका देश छन्, सबै देशमा तपाईँले हेर्नुभएको होला कहीँ एमसिसीको माध्यममा या कुनैको माध्यममा अमेरिकाले या युएसएले सहयोग गरिरहेको छ नि, इभन भारतले पनि सहयोग गरिरहेको छ नि त। उसले लङ टर्ममा सोचेर उसले सहयोग गर्छ कि गर्छ। यी चाहिँ के हो भनेपछि वर्ल्ड अर्डर जहाँबाट चलिरहेको छ त्यो देशले म तपाईँले देखेका करेक्ट यो ऊहरू यिनीहरू भए। तर अब समस्या के हुन्छ भनेपछि तपाईँको यस्ता देश यो फेरि उसले धान्न सक्ने समस्या या सबभन्दा ठुलो समस्या यो वर्ल्ड अर्डर यो के भन्छ जुन महाशक्तिबाट जुन हट्ने या महाशक्तिले सबभन्दा ठुलो अप्ठ्यारो भनेको तपाईँको आर्थिक कारण हो कि, किनकि यति देशलाई उसले सहयोग गर्दाखेरि समस्या के हुन्छ भनेपछि उसलाई त फेरि अर्थ त जुटाउनु पऱ्यो नि त, अर्थ चाहियो कि चाहिएन भन्नुहोस् त।
आर्थिक
किन अर्थ चाहियो भनेपछि अब जस्तै इजरायल र उसको झगडा हुँदाखेरि हेर्नुहोस् त, इजरायल र के भन्छ इरानको झगडा हुँदाखेरि जब इरानले बाप बाप गरायो नि इजरायललाई, त अमेरिकाले जहाज बोकेर बम छोड के भन्छ छोड्नलाई जहाजहरू लिएर आउनु परेन भन्नुहोस् त। करिब 200 हानि पनि 200-300 मिलियन डलर खर्च भयो नि उसको होइन।
हान्यो पनि
त्योपछि 80वटा देशमा तपाईँको 700-800वटा अमेरिकाका ऊहरू छन् कि के भन्छ त्यो अमेरिकी सेना सैनिक बेस क्याम्पहरू छ भन्नुहोस् त।
सैनिक बेस क्याम्प,
यो जम्मै खर्चको कुराहरू पनि आउँछ होइन। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि यस्ता विश्व शक्ति जस्तो विश्व शक्तिलाई सबभन्दा अप्ठ्यारो, सबभन्दा गाह्रो र विश्व महाशक्ति जब ढल्छ नि, त्यो ढल्ने सबभन्दा ठुलो कारण के हुन्छ भनेपछि अर्थै हुन्छ कि। अर्थको जुन कुरा गर्छ नि, धान्न सक्दैन कि उसले धान्न सक्दैन होइन। चाहे बेलायत पनि जुन गयो, बेलायतको पनि जुन अल्टिमेटली गयो
उसको साम्राज्य ढलेसँगै उसको आर्थिक सङ्कलन पनि घट्यो, त्यसकारण ऊ
घर चाहिँ एकदमै हो, एकदमै। जस्तै अहिले अमेरिकाको सबभन्दा गाह्रो भएको तपाईँको यो जुन छ नि, त्यसले गर्दा अब तपाईँले अहिले हेर्नुभयो यो नाटो कन्ट्रीलाई उसले के भनिरहेको छ भने चाहिँ होइन त उ गर्न, तिमीहरू जति पनि तिम्रो बजेट छ, बजेटको 5% तिमीहरूले नाटोको लागि छुट्याउ भनिरहेको छ नि उसले। र तपाईँले नाटोमा हेऱ्यो भने कोहीले 2% दिइरहेको छ, कसैले 3% दिइरहेको छ, 5% दिने सायद एउटा हो कि दुईवटा देश होलान्, र कति देशलाई तपाईँ पैसै दिनुहुन्न कि, त्यो जम्मै खर्च त अमेरिकाले भ्याउनु पऱ्यो नि त। त्यसले गर्दा जुन अमेरिकाको अहिले हामी ऋणको कुरा गर्छौँ नि, अमेरिकाको ऋण हेर्नुहोस् त, अमेरिकाको ऋण करिब करिब 39 ट्रिलियन डलर छ। र जुन किसिमले ट्रम्पले तपाईँ आफ्नो नीतिहरू लागू गर्न खोजिरहेको छ नि, मलाई एउटा अमेरिकन साथीले भनेको मलाई याद छ, यदि ट्रम्पले आफ्ना नीतिहरू यदि लागू गर्यो भने अमेरिका उसको कार्यकालमा करिब 43 ट्रिलियन डलर तपाईँको ऋणमा पर्छ भनेको छ कि मलाई होइन। एकतिर अब सबभन्दा गाह्रो चाहिँ यो हुन्छ होइन, किनकि त्यसले हो उसले चाहिँ आर्थिक अब सङ्कलन गर्नु पर्यो।
त चुनौतीसँग फेस गर्न उसले विकल्प खोज्यो।
त्यसले गर्दा जुन नेटोसँग जुन कुराहरू ल्याइरहेको छ नि तिमीले त्यो 5%तिर, त्यसको कारण के भनेपछि उसँग अहिले अर्थकै चुनौती भइरहेछ कि। एकतिर त्यो भयो, टेरिफका इस्युज पनि तपाईँ यसमा जोड्न सक्नुहुन्छ, टेरिफका इस्युजहरू छ नि, अमेरिकाले गाह्रो भइरहेछ कि अहिले टेरिफका इस्युजहरू भए होइन। र त्यो पछि अहिले रिसेन्टली तपाईँले जुन एकपछि अर्को इराकमा कब्जाको तेल भयो, सिरिया कब्जा तेल भयो, त्योपछि जुन छ नि यो भेनेजुएलाको इस्यु, तेल सबलाई थाहा छ तेलै भयो। र त्यो पछि गएर अहिले इरानमाथि दबाब गराइरहेको छ नि, इरानमा यदि यी मुल्लाहरू लखेटेर भोलि दिन पपेट गभर्मेन्ट यदि भयो भने पनि, किनभने तपाईँले हेर्नुभएको होला इरानमा सबभन्दा बढी कसलाई अगाडि सारिरहेको छ भनेपछि योभन्दा पहिलाको जुन त्यहाँका शाह थिए नि राजा, उनकै छोरालाई हो, पहिलेको छोरालाई अगाडि सारिरहेको छ कि अहिले होइन, शाहको छोरालाई अगाडि सारिरहेको छ।
रेजा पहलवी
र त्यो के हो भनेपछि तेल हो, त्यहाँ त्यो पनि तेल हो। त्यसले गर्दा अमेरिकाको जे जति अहिले भइरहेछ नि अहिले फेरि एउटा के हुन्छ भनेपछि जब आर्थिक चुनौती लगायतका जब समस्याहरू आएपछि के हुन्छ, तपाईँको कर्भ भन्छ कि हामीहरू महाशक्ति यस्तो छ भनेपछि महाशक्ति ढल्न थाल्छ, कर्भ आउँछ नि। कर्भ आएपछि के हुन्छ, जो अब आउने महाशक्ति जो छ ऊ त चिन हो नि त, ऊ त उभिरहेछ, उसले त्यो कर्भलाई तल ढाल्न खोज्छ कि यस्तो तल कर्भलाई ढाल्न खोज्छ। अमेरिका यो ढलेको कर्भलाई माथि उठाउन खोजिरहेको छ कि अहिले, बुझ्नुभयो होइन मैले भनेको? त्यसले गर्दा यो चार पाँचवटा कुरा तपाईँले बुझेपछि के बुझ्न सकिन्छ भने अमेरिकाका जे जति अहिले तपाईँको भइरहेछ नि यो के हो भनेपछि
त्यो भेनेजुएला आक्रमण पनि त्यसैको बाध्यता हो।
यो जम्मै यही हो। अहिले सबभन्दा उसलाई यो टिकाइराख्नै गाह्रो भइरहेको छ। जुन अहिलेको जुन वर्ल्ड अर्डर जहाँबाट उसले चलाउनु लागु जुन वर्ल्ड अर्डरको जुन सहित महाशक्ति हो नि त, त्यो कायम गर्नको लागि जे जति उसले गरिरहेको छ कारण चाहिँ त्यो हो कि अहिलेको।
सर, अमेरिका विश्व महाशक्ति बन्ने या आफू कायमै रहने त्यो प्रतिस्पर्धा या चुनौतीमा टिक्नको लागि यस तहको चाहिँ विधि व्यवस्थै नमान्ने, साना देशहरूको सार्वभौमिकतै अस्वीकार गर्ने र यो लुटेरा प्रवृत्तिमा उदाउँदै जाने हो भनेदेखि त विश्व शान्ति त खलबलिने भयो, तेस्रो विश्वयुद्धतर्फ धकेल्न सक्ने त्यो सम्भावना बढायो होइन?
किन मलाई तेस्रो विश्वयुद्ध होला जस्तो लाग्दैन। तेस्रो विश्वयुद्ध भनेकै मलाई के लाग्छ भने तपाईँको आर्थिक जुन युद्ध भइरहेको छ नि अहिले, जुन आर्थिक युद्ध भइरहेको छ तेस्रो विश्वयुद्धभन्दा कम हो भन्नुहोस् त। त्यो किनकि विश्वयुद्ध हुनु भनेको त कुनै पनि देशलाई धराशय पारिदिने हो नि त, होइन? अब हिजो अस्तिदेखि एउटा मैले अब यो साउथ एसियाको अर्को चुनौती मैले देखिरहेको छु कि, किनकि इन्डियाले त उसको लिइसक्यो, अब इन्डिया त अध्यक्ष भइसक्यो नि ब्रिक्सको हो। अहिले 500% ट्यारिफको कुराहरू आइरहेको छ नि, इन्डियालाई अब झन् पेल्छ कि, किनकि अहिले के छ भने चाहिँ ब्रिक्सको उद्देश्य पनि तपाईँले हेऱ्यो भने के छ भने चाहिँ ब्रिक्सको उद्देश्य पनि अमेरिकाको हालीमुहाली घटाउने हो नि त। विश्व ब्याङ्कको प्यारल ब्रिक्स ब्याङ्कको इस्युजहरू ल्याइरहेछन्, त्योपछि डलरको तपाईँको प्रतिस्थापनको कुराहरू गरिरहेछ यिनीहरूले, होइन? प्रतिस्थापन गरिरहेछ नि त। यसको बिचमा ट्रेड गर्ने देशहरूले डलर प्रतिस्थापन गरेर आफ्नो आफ्नो सुविधाअनुसार तपाईँको अरू मुद्राहरू गर्ने जुन कुराहरू आइरहेछ, यो कुरा भएपछि के हुन्छ, अमेरिकाले झन् दबाब दिन्छ कि, अब झन् दबाब दिन्छ अमेरिका जस्तो लाग्छ मलाई। त्यसले गर्दा के छ भनेपछि अब जुन भइरहेका चुनौतीहरू छन् नि, चुनौती झन् थपिन्छन् जस्तो लाग्छ मलाई कि इन्डिया लगायत साउथ एसियामा छ नि के चुनौतीहरू थपिन्छ जस्तो लाग्छ मलाई त।
सर, भेनेजुएला अब सामान्यतया समाजवादी देश या अमेरिकाले भनेअनुसारको त्यहाँको शासन व्यवस्था नचलेको भन्ने कारणले नै त्यहाँ आक्रमण भएर त्यसभित्र उसको चाहिँ सम्पत्ति आर्जन गर्ने लक्ष्य या उद्देश्य स्वार्थ अमेरिकाको थियो र त्यहाँ भेनेजुएला आक्रमणको शिकार भयो। तर अमेरिकी नीति विपरीत अमेरिकाकै काँधमा बसेर दक्षिण एसियामा राजनीति गर्दै आएको इन्डियाले पछिल्लो समय अमेरिकाले अस्वीकार गर्दा गर्दै, अवरोध गर्दा गर्दै या नकिन भन्दा भन्दै रसियाबाट तेल किनिरहेको अवस्था थियो। त्यो भेनेजुएलाकै तहमा त्यो आक्रमणको शिकार भयो भनेदेखि कुन प्रकारको चाहिँ आक्रमणको शिकार होला इन्डिया? योभन्दा अगाडि ट्यारिफका कुराहरू आए, योभन्दा उग्र अगाडि बढ्यो भने चाहिँ कहाँ पुग्ला अमेरिका?
हो, जस्तै अहिले छ चुनौतीहरू कि जुन तपाईँले भन्नुभयो नि भेनेजुएलाको पनि के हो भनेपछि एउटा तेलै हो, अर्को जुन पेट्रो डलरको कुराहरू गर्छौँ नि हामीहरू, किनकि उसले त चाइनासँग जुन डिल गरिरहेको छ नि त, चाइनासँग डिल गर्दाखेरि त उसले तेल बेच्ने त युवानमा हो, डलर त प्रतिस्थापन भयो नि त, किनकि डलर योभन्दा पहिला त हालीमुहाली जम्मै डलरको थियो नि त। जस्तै अहिले तपाईँले हेऱ्यो भने गल्फमा पनि सबभन्दा बढी तेल बेच्ने त साउदी अरेबिया हो। साउदी अरेबियाको सबभन्दा ठुलो तेल किन्ने पार्टनर को हो थाहा छ? चिन हो। चिनले पनि फेरि युवानमा डिल गर्ने हो चिनले पनि, होइन? त्यसले गर्दाखेरि अहिले समस्या त्यही हो कि यो अब जस्तै इन्डियाको तपाईँले कुरा गर्नुभयो, योभन्दा पहिला इन्डियाले ट्रेड गर्दाखेरि उसँग त ट्रेड गरिरहेको थियो नि त, पहिला त कोसँग उसले तेल किनिरहेको थियो भनेपछि इरानसँग किनिरहेको थियो, होइन?
इरान।
इरानसँग तेल किनिरहेको थियो। इरानसँग तेल किन्दाखेरि इन्डियालाई सजिलो थियो कि इन्डियाले पेमेन्ट गर्ने भनेको तपाईँको इन्डियामै ब्याङ्कमा उसले त्यो बराबरको पैसा राखिदिन्थ्यो कि उसले भारूमै गर्थ्यो उसले, र त्यस बापत उसले के दिन्थ्यो भनेपछि उसले बाटर गर्थ्यो, उसले इरानलाई चाहिने सामान चाहिँ उसले आपूर्ति गर्थ्यो कि त्यस बापत उसले पैसा दिन्थेन, आपूर्ति गर्थ्यो। तर अमेरिकाले तपाईँ दबाब दिन थालेपछि इरानसँग बन्द गर्यो, बन्दै गरेको, करिब करिब बन्दै गरेको अवस्थामा छ।
या घटायो।
रसियासँग गर्यो, रसियासँग गर्दाखेरि पनि दबाब भयो। र अहिले तपाईँले हेऱ्यो भने किनकि कुनै पनि यो औद्योगिक राष्ट्रहरू जसको इन्टरनेसनल ट्रेडहरू ठुलो छ भनेपछि उसले पछिसम्म सोध्छ कि इभन इन्डियाको त कुरै छोड्नुहोस्, अहिले तपाईँले हेऱ्यो भने चिनले जुन तपाईँको रसियासँग जुन तेलहरू किनिरहेको थियो नि, उसले पनि घटाइरहेछ कि। किन घटाइरहेछ भने रसिया चिनको पनि त ग्लोबल व्यापार छ नि त, उसले त्यो व्यापारमा भोलिको दिन समस्याहरू नआओस् भन्ने चिनले पनि चाहन्छ कि। चिनले पनि अमेरिकासँग टक्कर लिएर उसलाई पनि त व्यापार गर्नु छ नि त, चिन त व्यापारी हो। र जुन तपाईँले भन्नुभयो नि अहिले हामीले हेर्दा, मैले हेर्दाखेरि के देख्छु भनेपछि अहिलेको युद्ध भनेको थर्ड वर्ल्ड वार भनेको के हो भनेपछि, किनकि मलाई एउटा तपाईँले त सम्झना छैन होला, मलाई एउटा घटना मलाई याद छ कि, किनकि अब तपाईँले उसको कति पढ्नु भएको छ छैन मलाई थाहा छैन, आचार्य रजनीशको कति किताब पढ्नु भएको छ छैन मलाई थाहा छैन कि। मैले पढेको छु एक जमाना धेरै पढेको छु कि आचार्य रजनीशका किताबहरू धेरै पढेको छु मैले।
रजनीश
रजनीशको फिलोसफी मलाई मनपर्छ कि अहिले पनि म सुन्छु उसको बिचबिचमा।
ओसो भनेका उनी
ओशो उनले जमानामा भनेको थियो एकचोटि, किनकि एउटाले कसले प्रश्न गर्दाखेरि त्यो मैले सुनेको छु, उनको त्यो प्रवचन सुनेको छु र किताबमा पनि काहीँ न काहीँ लेखेको छन् उनले त्यो कुरा, र प्रवचन मलाई याद छ अहिले पनि। यो कुरा म गर्दैछु भने तपाईँको 90s पहिला कुरा हो यो, फेरि अहिलेको होइन, म यो कलेज पढ्दाखेरि हो जस्तो लाग्छ मलाई, मैले सुनेको। उनले के भनेका थिए भने, कसले सोधेको थियो अब तेस्रो विश्वयुद्ध नहुनको लागि के हुनुपर्छ, यो 90 भन्दा पहिला भनेको उनले, 90sतिर हो भनेको। उनले के भनेको थियो भने तेस्रो विश्वयुद्ध नहुनको लागि अब एउटा युद्ध हुनुपर्छ, त्यो युद्ध दुनियाँले टेलिभिजनमा लाइभ हेर्नुपर्छ। त्यो युद्ध दुनियाँले लाइभ हेरेपछि जनताले के भन्छ, यो दुनियाँभरिका मान्छेले युद्धको भयावहता, किनकि अहिलेसम्म भयावहता कसरी फिल गरेका छैन नि, बिच पढेको मात्रै मान्छेले आँखाले देख्छन्, लाइभ देख्छन्, र त्यसले चाहिँ यो विश्वयुद्ध हुने सम्भावना चाहिँ त्यसले टार्छ।
पढ्ने मात्रै भयो।
उनले भनेको मलाई याद छ कि। र त्यो पछि तपाईँले याद होला, उनले भने जस्तै लडाइँ कहाँ भयो, इराकमा भयो कि। इराकको वार तपाईँले याद छ कि छैन, इराकको वार सिएनएनले लाइभ दिन्थ्यो कि, र त्यो वार दुनियाँभरि, त्यो भयावहता दुनियाँभरि देखेका छन् कि, त्यो भयावह वारको भयावह के हुन्छ त्यो चाहिँ दुनियाँभरि देखेका छन् कि। र उनले पहिले भनेका थिए। र त्यसले मलाई के लाग्छ भने चाहिँ अहिलेको अवस्थामा र पहिलाको र अहिलेको अवस्था धेरै फरक छ कि। हरेक
इन्डियामाथि अमेरिकाको आक्रमण या त्यस तहको प्रतिरोधपूर्ण जवाब चाहिँ कुन तहमा उत्रेला?
मलाई के लाग्छ भने, मलाई लागेको है, त्यो म गलत पनि हुन सक्छु, तर मलाई के लाग्छ भने तपाईँको यो टेरिफले नै पेल्छ होला जस्तो लाग्छ मलाई उसलाई इन्डिया।
त्योभन्दा माथि पुग्यो भने
त्योभन्दा वारै होला जस्तो मलाई लाग्दैन होइन, वाले होला जस्तो लाग्दैन मलाई, वारै होला जस्तो लाग्दैन। यो टेरिफको हिसाबले इन्डियालाई आफ्नो पक्षमा झुकाउनुको लागि बढीभन्दा बढी अमेरिका दबाब दिने हो कि।
जस्तो
अहिलेको लडाइँ भनेको तपाईँ पहिला जस्तो छैन कि।
प्रविधि हस्तान्तरणमा पनि अमेरिकाको ठुलो भरथेक छ नि इन्डियालाई, त्यस तहमा चाहिँ कहाँ पुग्ला?
उहिले प्रविधि हस्तान्तरण भन्दा पनि
जस्तो परमाणु हतियारै निर्माणमा पनि अमेरिकी सहेका कुराहरू छन्, जबकि अप्रसार सन्धिको पक्ष राष्ट्र हुँदाहुँदै पनि अमेरिकाले त्यहाँ सघाइरहेको अवस्था देखिन्छ।
अमेरिका होइन त्यो सघाइरहेको छ, फेरि इन्डियाको आफ्नो पनि क्यापेसिटी छ नि त। अहिले तपाईँको प्रविधिको रूपमा हामीहरू हेरौँ या न्युक्लियरको उसमा कुरा गरौँ, इन्डियासँग तपाईँको एउटा कुरा के छ भनेपछि मेन पावरको कमी छैन इन्डियामा, किनकि योभन्दा पहिला त हामीले हेऱ्यौँ नि मिसाइल म्यानै इन्डियाका राष्ट्रपति समेत भएका छन् होइन। त्यसले गर्दा इन्डियामा तपाईँको प्रविधिको कमी इन्डियालाई छैन, बिना सहयोग पनि इन्डियाले त्यो प्रविधि त्यो तर्फ डेभलप गर्न सक्छ जस्तो लाग्छ मलाई होइन। र अहिलेको उसमा एउटा के हो भनेपछि इन्डियालाई उसले कमजोर गर्ने हो कि अमेरिकाले, मलाई जहाँसम्म लाग्छ तपाईँको टेरिफको हिसाबले होला या दुनियाँ के भन्छ यो प्रतिबन्धहरू लगाएर होला, जुन लगाइरहेको छ नि प्रतिबन्ध तेल ल्याउनमा उसमा प्रतिबन्धहरू लगाइरहेको छ नि त, यो लगाएर इन्डियालाई आफ्नो अगाडि बढीभन्दा बढी तपाईँको दबाब दिएर झुकाउने मात्रै जस्तो लाग्छ मलाई के।
जस्तो भेनेजुएलामाथि अमेरिकी नाकाबन्दी एक तहको आक्रमणै विगतदेखि दशकौंदेखि जारी थियो, पछिल्लो समय त्यो देश नै कब्जामा आयो भनेर घोषणा गरिरहेका छन् र मैले भनेअनुसार चलेन भने अर्को पनि कारवाही गर्छु भनेर अहिले निकोलस मादुरोलाई पक्राउ गरेर लगिसके पछाडि बनेको अर्को सरकारलाई पनि अमेरिकाले धम्की दिइरहेको छ। त्यसका बावजुद रसियाले खरिद गरेर लग्दै गरेको तेल अन्तर्राष्ट्रिय जलमार्गमा अमेरिकाले कब्जामा लिएको अवस्था छ नि, जुन त्यही तहमा त इन्डियाले पनि अमेरिकाको आदेशलाई परिपालना नगर्दै रसियाबाट तेल किनिरहेको जो अवस्था छ त्यसमा चाहिँ कस्तो खालको जवाफी कारवाही गर्ला अमेरिकाले इन्डियालाई, त्यस तहमा मैले यहाँको विवेचना खोजेँ।
होइन, मलाई यो लाग्छ तपाईँको अब तेल त लिइरहेछ, अब झन् ब्रिक्सको अध्यक्षतामा आइसकेपछि मलाई के लाग्छ झन् बढी दबाव चाहिँ क्रिएट गर्छ होला कि। दबाव भनेको अरू गर्ने के भन्नु त हो, ब्रिक्सको अध्यक्ष भएपछि किनकि अब ब्रिक्सको तपाईँको जुन अब सम्मेलन छ नि, ब्रिक्सको सम्मेलन मलाई लाग्छ अगस्त या सेप्टेम्बर पछि हुने हो, तर अध्यक्षता हस्तान्तरण भइसक्यो नि त होइन।
अब ब्रिक्सको पनि अध्यक्ष चीन छ मुख्य,
त्यसले गर्दा मलाई के लाग्छ अब टेरिफदेखि बाहेक त अरू के गर्ने भन्नुहोस् त, टेरिफदेखि बाहेक
रसियालाई चुनौती दिने अमेरिकाले इन्डियालाई गाला मोलेरै राखिरहला,
होइन। यो किनकि टेरिफ
इन्डियन जहाजहरू रोक्दैन अमेरिकाले।
जहाज के रोक्नु पऱ्यो भन्नुहोस् त। यो तपाईँले टेरिफ जुन किसिमले अमेरिकालाई अहिले इन्डियामाथि टेरिफ लगाएको छ नि, तपाईँले के गर्नै पर्दैन। तपाईँले इन्डियन सर्टन पोडकास्टहरू गएर हेऱ्यो हुन्छ, पोडकास्टमा के हेऱ्यो हुन्छ भनेपछि त्यहाँका उद्योग सङ्घहरू छन् नि, चाहे त्यो मुरादाबादका ब्रासकाहरू होलान्, ह्यान्डिक्राफ्टका होलान्, या तपाईँको फाइबरका होलान्, या गार्मेन्टका होलान्, तिनको हालत हेर्नुहोस् त। अहिले यो केही छोटो समय मात्रै टेरिफको हालत त्यो हुँदाखेरि इन्डियाको व्यापारलाई ठुलो धक्का पुगेको छ त्यो, किनकि कुनै पनि देशको व्यापारमै धक्का दिनु भनेको ठुलो कुरा हुन्छ कि। यदि इन्डियाले तल आउँछ भनेपछि यो जुन अहिले व्यापार भइरहेछ नि अन्तर्राष्ट्रिय व्यापार, त्यसमै के भन्छ अमेरिकाले जुन किसिमले पेलिरहेको छ, झन् पेलिदिएपछि त्यसैबाट पुगिहाल्छ, उसलाई के गर्नै पर्छ जस्तो लाग्दैन मलाई त।
अनि इन्डियन मालवाहक पानी जहाजहरू जो अमेरिकी आदेश विपरीत कारोबारमा या व्यापारमा सञ्चालित थिए, ती सामानहरू बोकेर ओहोरदोहोर गरिरहेका थिए, तिनीहरूलाई चाहिँ अमेरिकाले किन नियन्त्रणमा लिँदैन, पक्राउ गर्दैन, जबकि रसियनलाई गर्यो?
त्यो त तेलको हो नि त, त्यो त तेलको हो होइन, त्यो त तेलको जुन अस्ति रसियन एउटा जहाज रोक्यो त्यो पनि फेरि तेलसहित होइन, तेल बोक्नमा युज भएको हो कि भन्ने शङ्का मात्रै रोकेको हो नि त होइन, शङ्कामा रोकेको हो। अब के एउटा के हुन्छ भनेपछि तपाईँको इलिगल काम यदि उसले कुनै ठाउँमा नियन्त्रण लगाएको छ या तपाईँको इम्बार्गो पनि लगाएको छ भनेपछि पूर्ण रूपमा मात्रै पनि नियन्त्रण गर्दैनन् कि। यो त कस्तो भनेपछि तस्करी त गर्न पाइएन नि त, तस्करी त गर्न पाइएन, त्यो पनि तस्करी भइरहेको हुन्छ नि त। त्यस्तै रूपमा बुझ्दाखेरि सजिलो हुन्छ कि यसमा होइन। छलेर बेच्छन् एक ठाउँ, के भन्छ तेलको उ गरेर बेच्छन् यिनीहरूले, फेरि अमेरिकाले हरेक ठाउँमा तपाईँको नियन्त्रण पनि गर्न सक्दैन नि त। फेरि कति ठाउँमा तपाईँले हेर्नुभएको होला अमेरिकन कम्पनीहरू नै इन्भल्भ हुन्छन् कि त्यो गर्नमा, जुन इलिगल निकारागुआ जुन तपाईँको त्यहाँ
अमेरिकी सरकारले प्रतिबन्ध लगाउँछ, प्रतिबन्ध उल्लङ्घन गर्ने अमेरिकी कम्पनीहरू नै हुन्छन्।
कम्पनीहरू हुन्छ। तपाईँले खोज्यो भने, किनकि योभन्दा पहिलाका राष्ट्रपतिका छोराहरूको के भन्छ इरानको तेलमा उनीहरूको इन्भल्भमेन्टको कुरा तपाईँले खोज्यो भने फेला पार्नुहुन्छ। उनीहरूलाई तपाईँको भेनेजुएलाको जो तेलको ट्रेडमा, इलिगल ट्रेडमा इन्भल्भ भएको कुराहरू तपाईँ फेला पार्नुहुन्छ। यो के हो भनेपछि अमेरिकाकै कम्पनीहरू इन्भल्भ छन् यो ट्रेडमा के
सर, त्यसो भएदेखि विश्व महाशक्ति त हुनुपर्ने संयुक्त राष्ट्रसङ्घ, त्यसलाई पन्छाउँदै एउटा देश बनिरहेको छ, तर त्यसले कुनै विधि व्यवस्था होइन कि आफ्नो शक्ति र स्वार्थलाई केन्द्रमा राखेर कुनै देशलाई मैले भनेकोलाई माल बेच, फलानुलाई नबेच, तैँले मैले भनेअनुसार गर्नुपर्छ, तैँले फलानुसँग सम्बन्ध राख, चिलानुसँग नराख, मैले भनेअनुसार मानिस भने ठिक छ, नभए तँमाथि यस तहको कारबाही तैँले सहनुपर्छ। हुँदा हुँदा मादुरोलाई पक्राउ गरेर लिएर गएका कुराहरू, इराकमा त राष्ट्रपतिलाई झुन्ड्याएरै फाँसी दिएका कुराहरू, आन्तरिक मामिलामा ती शासकहरूको कमजोरी थियो होला, आफ्ना जनताले गर्ने निर्णयहरू थियो होला नि, सार्वभौम सत्ता सम्पन्न हरेक राष्ट्रका जनताको त्यो अधिकार थियो होला, अन्य तरिकाले सघाउने कुराहरू आफ्नो स्वार्थ पूर्तिका लागि थियो, तर सैनिकै उतारेर त्यस तहको हस्तक्षेप गर्ने र राष्ट्रसङ्घीय कार्यक्रमहरूबाट ऊ पन्छिँदै त्यसका राष्ट्रसङ्घका कानुनहरू उल्लङ्घन गर्दै अगाडि बढ्ने प्रवृत्तिले त अब यो खतरनाक अवस्थातिर लिएर गयो होइन यो विश्वलाई।
उनी लिएर जान्छ। र ठुलो देश पनि ठुलै हो। अमेरिकाको के हुन्छ, मैले तपाईँलाई भने नि, जति पनि विश्वलाई सञ्चालन गर्ने, विश्वलाई नियन्त्रण गर्ने संस्थाहरू उसको हातमा भएपछि तपाईँ एउटा इक्जाम्पल हेर्नुहोस् त, हाम्रो फागुन कि चैतमा जुन एउटा तिनकुने घटना भएको थियो नि, त्यहाँ प्रहरीले बल बढी प्रयोग गर्यो भनेर दुईजना मान्छे मरेका छन् नि त। हुन त अमेरिकाको अगाडि त केही पनि ठुलो घटना होइन त्यो, त्यो भिड नियन्त्रणमा हो नि त, होइन?
60,000 बढी त तपाईँको प्यालेस्टाइनमा मान्छे मार्यो।
प्यालेस्टाइनमा मरेको छ र भेनेजुएलाबाट उठाएर लिएर जाँदाखेरि 40जना त्यहाँ मारेको छ उसले, राष्ट्रपतिलाई पनि लिएर गएको छ, 40जना मान्छे पनि मारेको छ त्यहाँ, 2जनाको मृत्यु भएको छ र त्यसमा तपाईँको के भन्छ के मान्छे घाइते भएको छन्। त्यसको विरोधमा कसले बोल्छ भनेपछि युएनको मानवाधिकारको हाई कमिसनर जुन छ नि उसले बोलिरहेको छ कि उहाँबाट के भन्छ भियना उसो जिनेवाबाट बोलिरहेको छ कि यो घटनामा। त्यसले गर्दाखेरि के हो भनेपछि ठुला देशलाई मैले जहिले पनि भन्छु कि ठुला देश या अमेरिका जस्तो देशलाई कानुन लाग्दैन, होइन? किनकि अरूलाई नियन्त्रण गर्ने संस्थाहरू नै यिनको हातमा छन् कि। र जुन मैले तपाईँलाई फ्रान्सको पनि इक्जाम्पल दिएन भन्नु त, फ्रान्सको तपाईँले के गर्नै पर्दैन। फ्रान्सको सरकारले तख्ता पल्टाएर कतिवटा देशको राष्ट्रपतिहरूको हत्या गरेको तपाईँ खोज्नुहोस् त, त्यो तपाईँले उसो फेला पार्नुहुन्छ, गुगलमै फेला पार्नुहुन्छ तपाईँले। 22वटा राष्ट्राध्यक्षको हत्या गरेको छ फ्रान्सले भन्नुहोस् त। र अस्ति पनि भन्नुहोस् त, त्यो जहाज सहाज लिएर गएर अर्को देशको राष्ट्रपति टिप्न उठाएर लिएर जान पाइन्छ भन्नुहोस् त। भोलि दिन हाम्रो नेपालमा मन परेन, हाम्रो के भन्छ हाम्रो प्रधानमन्त्रीलाई उठाएर हिँड्दिने भन्नुहोस् त। त्यस्तै त हो यो त, त्यही भयो नि त। अब यस्तो भइदियो भने के हुन्छ भनेपछि सानो देशको त अस्तित्व रहने भएन के पनि, होइन? सानो देशको अस्तित्व रहने भएन, सानो देशको अस्तित्व हुने भयो। युएनका चार्टरहरू छन्, चार्टर सार्टर केही पालना भएन यहाँ त, होइन? त्यसले गर्दाखेरि के हो भनेपछि यस्ता ठुला देशको हालीमुहाली चलिरहन्छ कि यस्तोमा।
सर, जस्तो राष्ट्रपति बनाइदिने लालचमा, अमेरिकी लालच भनौँ, भेनेजुएलाकी एकजना नेत्री भन्ले मारिया कोरिनाले जुन अमेरिकी समर्थन गरिन् र त्यस बापत उनलाई शान्ति पुरस्कार समेत दिइएको थियो अमेरिकी तर्फबाट, तथापि त्यस पछाडि बनेको सरकारमा उनी पुग्न सकिनन्, राष्ट्रपति त बन्न सकिनन्। यदि अमेरिकाले आफ्नो स्वार्थ मात्रै पूर्ति गर्यो। नेपालमा पनि त्यस खालका स्वार्थको लालचमा बसेकाहरू र विदेशीको सेवा गर्न तयार हुनेहरू कैयौँ छन्। अब इरानमा रेजा पहलवी त्यहाँका राजालाई स्थापना गराइदिने लालच र त्यस पछाडि त्यो इरान पनि आफू मातहतमा राख्छु भन्ने अमेरिकी खेलको शिकारमा अहिले त्यहाँ आगो बलिरहेको छ। लगायतका कुराहरूले नेपाललाई चाहिँ के सन्देश दिन्छ? अलिकति इतिहास पनि हेर्ने हो भनेदेखि काश्मीरका राजा हरिसिंह आखिर म राजा हुँदिनँ भने हिन्दुत्वको जिम्माको अर्थमा इन्डियामा देश बिलाइदिन्छु भनेर बिलाइदिए। भनेको त शासकहरूले आफू अनुकूलको माहौल या प्रतिस्पर्धीहरूले आफ्नो सत्ता निर्माणका लागि जेसुकै गर्न चाहन्छन् र त्यसको फाइदा अमेरिकाले लिइरहेको परिस्थिति जो छ, नेपालमा पनि परिवर्तनका लागि कैयौँ आन्दोलनहरू भइरहेका छन्। पछिल्लो समय जेनजी आन्दोलन भयो, भीषण क्रान्ति नै भयो भनौँ, एकै दिनमा सत्ता पलटको अवस्था, यद्यपि त्यसभित्र जेसुकै हुन्, यसमा खेल्न सक्ने र नेपाललाई त्यही तहकै धाराशाही बनाउन सक्ने त सम्भावना कति देखिन्छ?
कुनै मैले तपाईँ के गर्नु पर्दैन, यो गएको हप्ता तपाईँ मैले कुरा गरेको थिएँ नि, तपाईँले भेनेजुएलाको जुन नोबल प्राइजवाला जुन प्रश्न पनि सोध्नु भएको थियो मलाई याद छ, होइन? र त्यो बेलामा नै मैले भनेको थिएँ उसलाई चाहिँ इस्टाब्लिस गर्दैन होला है, मैले भनेको थिएँ कि त्यो बेला भनेको। त्यसका कारण छन् कि एउटा के हुन्छ, राष्ट्रपतिलाई टक्क उठाइ लिएर गएको छ, तर त्यहाँ भद्रगोल त छैन नि त, हरेक कुरा आफ्नो ठाउँमा छ, होइन? यदि हरेक कुरा आफ्नो ठाउँमा छ भनेपछि बाहिरको मान्छेलाई तपाईँले गएर सेटल गर्न सक्नु हुँदैन कि त्यहाँ तपाईँ सक्नुहुन्न। र मलाई शङ्का लागेको र त्यो बेला भनेको छु, तपाईँ फेरि हेऱ्यो भने पनि तपाईँले त्यही पाउनुहुन्छ। मैले के भनेको थिएँ भने मलाई चाहिँ शङ्का के छ भनेपछि जुन अहिले त्यहाँ सत्ता हालिमुहाली गरिरहेको छ नि, जो छ नि तलका चार पाँचजना, उनले नै बुझाइदिए जस्तो लाग्छ मलाई। मैले त्यो बेला भनेको छु कि र करिब करिब त्यो इन्डिकेसन आइरहेछ त्यो, किनकि सबले देखेका छन् नि त। ऊ के भन्छ एउटा झेलेन्स्की भन्ने छ नि जोकर, एउटा झेलेन्स्कीलाई त देखेका छन्। एकजना मूर्ख मान्छे भयो भने देशै ध्वस्त हुँदो रहेछ नि त, लाखौँ मान्छे मर्दो रहेछ नि त। एउटा जोकरको नमुना देखेका छन्। त्यो जोकर एउटा नमुना हेर्दा हेर्दा त्यो पछि लाग्दैन नि त यहाँ, होइन? त्यसले गर्दा मलाई के लाग्छ भनेपछि अहिले पनि नेगोसिएसनहरू जुन भइरहेको छ त्यो नेगोसिएसन एक ठाउँमा गएर टुङ्गिन्छ होला। एक ठाउँमा टुङ्गेपछि के हुन्छ भनेपछि तपाईँ हेर्नुहोस् है, जसले अहिले सञ्चालन गरेको छ उनीहरूले अमेरिकासँग मिलेर सञ्चालन गर्छन् होला, होइन? अमेरिकनको त के हो भनेपछि उसका केही इन्ट्रेस्टहरू हुन्छन् कि, त्यो इन्ट्रेस्टहरू उसले मानिदिएला, मानेपछि उसलाई पनि फाइदा, उसलाई पनि फाइदा। योभन्दा पहिला पनि त त्यहाँको तेलमा त अमेरिकन कम्पनीहरू नै हुन् नि त इन्भल्भ भएको त पहिला त, किनकि जुन मदुरोभन्दा पहिलाका राष्ट्रपति थियो नि जो क्यान्सर भएर जसको मृत्यु भयो, उनले नेसनलाइज गरेको हो नि। नेसनलाइज गर्नुभन्दा पहिला त त्यो गरिदिन्छ अमेरिकन कम्पनीहरू हो नि त।
हो कि होइन भन्नुहोस् त? त्यसले गर्दा अब नेपालको युगो चावेजले राष्ट्रियकरण गरेको हो नि त।
ह्युगो चावेज
जस्तै इन्डियाको पनि तपाईँ हेर्नुहोस्, इन्डियामा मलाई याद छ मेरो एउटा साथी अहिले पनि छ कि, मेरो एकदम मिल्ने साथी हो, यो रानीगञ्ज झरियाको। त्यहाँ कोइला पहिला पहिला तपाईँको प्राइभेटाइज थियो कि, कोइलाका खानीहरू छन् नि, के अरे बहुत ठुलो कारोबार हुन्थ्यो। अनिल मस्कारा भन्ने मेरो एकदम मिल्ने साथी हो कि, यहाँ पनि आउँछ, उसको दिदी नेपालमै बिहा भएको छ कि, अनिल मस्कारा मेरो साथी हो कि। त्यो बेला झरियामा उसका दुईवटा यिनीहरूका कोइला खानीहरू थियो ठुल्ठुला कोइला खानी। त्यो बेला मलाई याद छ, 70s कुरा गर्दैछु, त्यो बेला टोयोटा गाडी त ठुलो कुरा हुँदैन इन्डियामा त, टोयोटा गाडी उसको बाउले जापानबाट मगाएको छ भनेर उसले फोटो देखाउँथ्यो क्या हामीहरूलाई। पछि इन्दिरा गान्धीको टाइममा त्यसलाई नेसनलाइज गर्यो उनीहरूले होइन। त्यहाँ पनि त्यस्तै कसो भनेपछि उसले नेसनलाइज गर्यो होइन, र अहिले नेगोसिएसन गरेर दुइटै विन विन पोजिसनमा गरेर अमेरिकाले पनि तपाईँको त्यहाँ कब्जा गरेर अर्का देशलाई कब्जा गर्न त्यति अप्ठ्यारो हुँदैन। तर समस्या के हुन्छ, देश चलाउन समस्या हुन्छ कि। र अमेरिका यिनीहरूले वेस्टर्नहरूले के बुझिसकेका छन् भनेपछि डिस्टेबलाइज गर्दाखेरि त्यसका बाछिटाहरू धेरै ठाउँ पर्न थाले कि। किनकि इरान, इराकको हामीहरू हेरौँ, इराक तपाईँको डिस्टेबलाइज गर्दाखेरि त्यसलाई तङ्ग्रिनै कति वर्ष लाग्यो भन्नुहोस् त। लिबिया तङ्ग्रिनै गाह्रो भइरहेछ होइन, सिरिया तङ्ग्रिन गाह्रो भइरहेछ, र त्यसका बाछिटाहरू पर्छन् कि। किनकि युरोपको अहिले हेर्नुहोस् त, यो मुस्लिमहरूको जुन इन्फ्लक्स छ नि, जति पनि मुस्लिम देशमा तपाईँले चलाइदिनु भयो नि, ती जम्मै मुस्लिमहरू कता गइदियो भनेपछि इलिगल बाटोबाट जसरी भए पनि अहिले तपाईँ युरोप गइदिए, अस्ट्रेलियासम्म गइदिए। र अहिले त्यहाँ तपाईँको मुस्लिमिस्ट त्यो भित्र फेरि गलत तत्त्व पनि छिर्छ नि त। यिनले गर्दा लिएर आएका समस्याहरू हेर्नुहोस् त, कहिले त्यहाँ बम पड्किन्छ, कहिले गाडी कुदाएर मान्छे मारिदिरहेछ होइन, त्यो भइरहेछ। अब नेपालको हकमा तपाईँले कुरा गर्नुहुन्छ, नेपाल चाहिँ अलिकति चनाखो हुन जरुरी छ कि। किन जरुरी छ भनेपछि सिधा यहाँ सत्ता नचलाउला, तर बिचबिचमा कहिले हामीहरूले तपाईँको पश्चिमाले खडा गरेका मान्छेहरूले सत्ता चलाएको देखेको छौँ नि त। किनकि नेपालमा यहाँ हाम्रो राजनीतिकहरू कमजोर हुँदाखेरि भारतीयहरू आएर तपाईँको नेताहरू इस्टाब्लिस गरिदिएको होइन, अमेरिकनहरू हाम्रो यहाँका अमेरिकनहरूले बिहा गराइदिएर फलानाको फलानाको बिहा गराएर उनलाई इस्टाब्लिस गरेको भन्ने कुराहरू पनि आएका छ नि त। त्यसले गर्दाखेरि के भनेपछि आफ्ना स्वार्थका मान्छेहरू उनीहरूले खडा गरेर थाहा नहुने गरी उनले सत्ता त चलाइरहेछ नि पहिलादेखि नै। र अहिलेको जुन यो जेनजी आन्दोलन भयो, यो त के भयो भनेपछि नेपालभित्रको असन्तुष्टि एउटा, र बाहिर पनि के भइदियो भनेपछि यिनीहरूको उपादेयता सकियो, बुझ्यो नि त, उपादेयता सकियो नि त। किन उपादेयता सकियो भनेपछि चाहे त्यो के भन्छ चिनका स्ट्राटेजीहरू होलान्, या भारतका तपाईँको रणनीतिहरू होलान्, या अमेरिकाका रणनीतिहरू होलान्, उनका रणनीतिलाई पनि
अझ नयाँ सिराबाट अझ तीव्र गतिमा लान सक्ने यिनीहरूले अनुकूल व्यक्ति या समूह शक्ति खोजे पछिल्लो समय।
अर्को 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 शक्तिहरू खोजे, अर्को नयाँ अनुहारहरू खोज्ने हुन् कि यिनीहरूले खोज्ने हुन् कि भन्छु मैले, खोजे भन्दा पनि खोज्ने हुन् कि भन्ने भयो कि। अब यो त इलेक्सन पछि कस्तो सरकार आउँछ त्यसमा भर पर्छ नि त। किनकि यिनीहरूले तपाईँले के गर्नु पर्छ, तपाईँले एकछिन यसै सम्झ्यो भने त्यो एमसिसीको तमासा के भन्छ, त्यो बिआरआईको तमासा हेर्नुहोस् होइन, त्यो तपाईँको इन्डो पेसिफिकको जुन एमसिसी लगायतका तमासाहरू हेर्नुहोस् होइन, जुन यहाँ छिच्छा लेदर गरे नि, त्यो छिच्छा लेदरले त यिनीहरूको त अस्तित्व त देखिन्छ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि र जुन जेनजी आन्दोलनमा हामीले देख्यौँ नि त, जेनजी या योभन्दा पहिलाको जुन विद्रोहमा देख्यौँ नि त, यो त के हो भनेपछि यी आउटडेटेड भइसक्यो कि यिनीहरू, र आउटडेटेड भएकै मान्छे फेरि तपाईँको हालीमाली हुन खोज्दाखेरिका समस्याहरू हो नि त। र त्यसले गर्दा म जहिले पनि भन्थेँ नि, पार्टीभित्र पनि विद्रोह हुनुपर्छ भने मेरो कारण त्यही थियो कि, किनकि ती व्यक्ति देशभित्र पनि परित्यक्त भइसकेका र अन्तर्राष्ट्रिय जुन शक्ति केन्द्रहरू या अन्तर्राष्ट्रिय जुन अरू हाम्रो मित्र राष्ट्रहरू छन् नि, उनीहरूको पनि उनीहरूले पनि आउटडेटेड, उनीहरूको लागि पनि आउटडेटेड भइसकेका मान्छेहरू हुन् कि। ती व्यक्ति आउनु फेरि फर्केर आउनु भनेको नेपालको लागि सुरक्षा चुनौती हो। त्यसले गर्दा हरेक पार्टीभित्र विद्रोह हुनुपर्छ भनाइ मैले डे वानदेखि भन्ने कारण चाहिँ त्यो थियो कि।
भनिसके पछाडि अमेरिकाले नेपालमा पनि अहिले तत्काल सोचेको भन्दा पनि अझ बढी भरपर्दो शक्ति आयो भने ऊमाथि अझ बढी विशेष सहयोग बढाउन सक्छ होइन?
हो, होइन, अब उस
प्रतिस्पर्धामा जो अगाडि बढ्छ ऊ माथि उसको लगानी रहन्छ।
होइन पिठै हुनु पर्दैन कि। एउटा के हो, मैले तपाईँलाई पहिलादेखि भन्दै आएको कुरा दुईवटा कुरामा के, एउटा के छ भनेपछि कुटनीतिको कुराहरूमा जुन परराष्ट्र नीतिको कुरा गर्छ नि हामीहरू, र अर्को सुरक्षा नीतिको कुराहरू गर्छ नि, यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ कि हाम्रा मित्र राष्ट्रहरू, हाम्रा छिमेकी राष्ट्रका यी दुईवटा कुरामा उनका सरकारका विषयहरू हामीले काहीँ न काहीँ चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यिनीहरूले चाहिँ यो तमासा बनाए कि ती कुराहरूलाई, दुईवटा कुरा तमासा बनाए कि
सर यो अलिकति भेनेजुएला नै जाउँ न। भेनेजुएलामा त्यहाँका चाहिँ उद्योग खानीहरू राष्ट्रियकरण गरियो, सरकारी मातहतमा ल्याइयो, कतिको त सरकारले किन्न नसकेर निजी क्षेत्रबाटै पनि केही सञ्चालित भइरहेको भनिन्छ र चीनको त्यहाँ खरबौँ लगानी जो रहेको छ र पछिल्लो समय अमेरिकाले मैले भनेअनुसार चलिनस् भने नयाँ बनेको सरकारलाई पनि त्यही अभिगत गराउँछु, अझै भएन कारवाही गर्छु भनिँदाखेरि त्यहाँ चाहिँ के होला चिनिया लगानीको अवस्था?
उनीहरूले भन्न सकिन्न। यो मलाई के लाग्छ भनेपछि अमेरिकन स्वार्थ, चिनिया स्वार्थ जम्मै मिलाएर चाहिँ उसले चाहिँ अगाडि बढ्ला कि कम्प्लिटली चिनलाई बाहिर धकेल्ला जस्तो पनि मलाई लाग्दैन यी कुराहरू, होइन। र मान्छेले के सोचेको थियो भनेपछि मदुरोले लिएर गएर त्यो जम्मै सबलाई लखेटेर अमेरिकाले जुन नोबेल प्राइज पाएकी जुन महिला छन् नि उनलाई ल्याएर इस्टाब्लिस गर्छन् कि भन्ने जुन मान्छे त्यो चाहिँ गर्दैन कि हो।
मारिया कोरिना
त्यो हुनसाथ के हुन्छ भने त्यो होल त्यो एरिया डिस्टेबलाइज हुन्छ कि, डिस्टेबलाइज हुन्छ। त्यो चाहिँ अमेरिकाले आफ्नो ठाउँमा मलाई लाग्दैन त्यसरी डिस्टेबलाइज गराउनु खोज्छ जस्तो मलाई लाग्दैन। किन के हुन्छ, डिस्टेबलाइज गर्न साथ के हुन्छ, त्यसलाई स्टेबलाइज गर्न फेरि वर्षौँ लाग्छ तपाईँलाई के। अहिले सजिलो भयो नि त, अहिले के छ अमेरिका दबाब पनि दिइरहेछ होइन, दबाब पनि दिइरहेछ र त्यहाँ जे जति संयन्त्रहरू छ सबै आफ्नो ठाउँमा छ नि त, व्यापार पनि भइरहेछ, त्यो पनि बिग्रेको छैन नि त। त्यो त के हो भनेपछि भोलिको दिन अमेरिकाको मन्त्री त्यहाँ उजालन या त्यहाँको राष्ट्रपति यता होला, आएपछि उनीहरू एकतामा बसेर सेटलमेन्ट गर्छन् फेरि। त्यत्रो तपाईँ हामीले उसमा हेरेनौँ ट्रम्प र त्यो बेला सबले भन्थ्यो नि यो ट्रम्प र पुतिनको मारामार भएको बेलामा होइन, अहिले त्यसलाई ठिक पार्छु तहलाउँछु भन्ने, उसले उसलाई तहलाउँछु भन्ने, अलास्कामा आएर हात मिलाएपछि फासफुस, यस्तै हो कि। त्यसले गर्दा त्यहाँ पनि के हो भनेपछि
चिनिया लगानी अमेरिकाले कब्जा गराउने दबाब त दिन सक्दैन,
मलाई लाग्दैन होला त्यो एक्सट्रिम त्यो तहसम्म नजाला, किनकि भोलि दिन तेल उत्पादन भइसकेपछि पनि तेल त बेच्नु पऱ्यो नि त, तेल त बेच्नु पऱ्यो कि परेन भन्नुहोस् त।
त्यो त अमेरिकाले आफूले लगेर आफ्नो मूल्यमा बेच्ने हो नि त। अमेरिकाले उसको लक्ष्य त त्यो हो नि त।
होइन, जतिमा बेचे तापनि एक्सट्रिममा त बेच्दैन नि त, किनकि बजारमा पनि त कम्पिटेटिभ भाउ, कम्पिटेटिभ रेटमा पनि बेच्ने उसले होइन, कम्पिटेटिभ रेटमा बेच्ने हो।
भेनेजुएलाबाट
अब चीन अहिलेको ठुलो खरिददाता भनेको तपाईँको पेट्रोलियमको त ग्लोबली ठुलो खरिददाता चीन हो नि त, किनकि त्यो त औद्योगिकरणले गर्दा होइन, त्यसले गर्दा चीनलाई तपाईँले बाहिर राख्नै सक्नुहुन्न कि। तपाईँले के उत्पादन गरेपछि सामान त किन्नु पर्यो। जस्तै इन्डिया र चीनको हेर्नु न तपाईँ, इन्डिया र चीनको अहिले लड्यो कि तैँले लड्यो, कतिचोटि झगडा भइसक्यो भन्नु त, लडाइँ हो कि होइन भन्नुहोस् त। लास्ट लडाइँ भनेको चीन र इन्डिया र पाकिस्तान लडाइँ हुँदाखेरि पनि पछाडि चीन थियो, तर इन्डियामा हेर्नुहोस् त, इन्डियामा टफीदेखि लिएर सुत्ने ओछ्यानसम्म तपाईँ जम्मै चीनबाट आउँछ, जम्मै गर्नुहुन्छ के भन्नुहोस् त। चीनले त्यसलाई त बिगार्दैन नि, त्यसलाई के छ भने चाहिँ बजारले बिगार्दैन कि, बजारले बिगार्दैन, त्यसले गर्दा
बजारले सम्बन्ध जोड्छ।
बजारले सम्म जोड्दैन कि, त्यो त बाध्यता हो तपाईँले, किनकि केही चिज उत्पादन गरिराख्नु भएको छ भने बेच्नु पऱ्यो नि त्यसलाई त। बेच्नलाई त तपाईँले लडाइँ पनि गर्नुहुन्छ भनेपछि त्यो ठाउँको व्यापारले तपाईँ त्यो ठाउँ बजारले तपाईँले बिगार्नुहुन्न नि त अहिलेको अवस्थामा।
सर यो अफगानिस्तानमा हमिद कारजाईको सत्ता पल्टाएर अहिले अल कायदाको सरकार आइरहँदाखेरि अफगानिस्तानका सम्पत्तिहरू अमेरिकाले जो रोका गरेको, कब्जा गरेका कुराहरू आएका थिए र पछिल्लो समय रुस विरुद्धको आक्रमण या कम्युनिस्ट शक्तिलाई कमजोर पार्ने रणनीति अन्तर्गत अमेरिकाले रुसी चाहिँ सम्पत्तिहरू पनि जफत गरेका कुराहरू, पछिल्लो समय युरोपियन देशहरूले रुसको चाहिँ बचत रहेका चाहिँ बैंकमा रहेका सम्पत्तिहरू जफत गर्ने र त्यो जफत गरेको पैसा युक्रेनलाई सहयोग गर्ने भन्ने चाहिँ थियो। अमेरिकी दबाब त्यसरी गएको थियो। अन्तिममा युरोपियन देशहरू त्यो कब्जा गर्ने र उसलाई दिने, युक्रेनलाई दिने अमेरिकी दबावको पक्षमा उभिएनन्, बरु उनीहरूले नै फन्ड जुटाएर युक्रेनलाई सघाउने तहमा अगाडि बढे। त्यस्तै चीनको लगानी रहेको भेनेजुएला अमेरिकी कब्जै भनौँ न, अहिलेसम्म त उसको नियन्त्रणमै छ, प्रभावमा छ, नभए पनि त्यहाँको सत्ता त आतङ्कित छ नि अमेरिकाबाट, किनभने बालबाला राष्ट्रपतिलाई उठाएर लिएर गएको छ, रातारात आक्रमण गरेर 40 भन्दा बढीको हत्या गरिएको छ, त्यहाँको सेनाले प्रतिरोध गर्न नसकेको अवस्था। त्यहाँको राजनीति त एक तहमा आतङ्कित छ, त्यहाँ चिनिया लगानी त्यहाँ सुरक्षित कसरी रहन्छ?
राजनीति मलाई अहिले राजनीति आतङ्कित छ जस्तो लाग्दैन कि, किनकि तपाईँले त्यहाँ 40-45 जना जुन सैनिक मरेका छन् त्यसबाट पनि धेरै मेसेज छ कि त्यसमा उसले आफ्ना देशका सैनिकहरूमाथि विश्वास नगरेको देखिन्छ है।
कसले?
मदुरोको जति पनि मरेका छन् नि त्यहाँ यो रोयल गार्डहरू जति मरेका छन् 40-45 जना जम्मै ती सैनिक भनेको तपाईँ क्युबन सैनिकहरू हुन् कि। बिच योभन्दा पहिला पनि त्यहाँ हामीले पनि न्युजमा पढ्थ्यौँ, किनकि प्रेसिडेन्टको सुरक्षाको लागि जुन क्लोज प्रोटेक्सन हुन्छ नि उसले चाहिँ क्युबाबाट लिएर आएको छ भन्ने कुरा सुन्थ्यो हामीहरूले, त्यो देखियो पनि। यसले
र अमेरिकाले पुष्टि पनि गरिदियो, हाम्रा जासुसहरू त तिमीहरूकै सरकारमा थिए, सेनाभित्रै थिए भनेर त बोलिसक्यो।
होइन त्यो थियो। र सबभन्दा के हुन्छ भनेपछि यदि आफ्नो सेनादेखि बाहेक अर्कोको देशलाई बाट लिएर आएर कुनै राष्ट्रपतिले आफ्नो सुरक्षाको प्रत्याभूति गराउँछ भनेपछि त्यो त त्यहाँको सेनालाई अविश्वास गरे जस्तो हो नि त। त्यो पनि ठुलो मेसेज छ कि त्यो कुरा बिस्तारै यी कुराहरू चाहिँ बिस्तारै छानिँदै गएर क्लियर हुन्छ होला। तपाईँ के गर्नु पर्दैन, गुगलमा गएर हेर्नुहोस् त, जुन 40-45 जना जुन सेना मरेका छन् कहाँ कहाँ हुन्, त्यो जम्मै क्युबन सैनिकहरू हुन् कि तिनीहरू क्युबाका सैनिकहरू हुन्।
फेरि बेलायती रोयल गार्डमा फेरि नेपालीलाई लगेर राख्दो रहेछ, फेरि त्यहाँ चाहिँ स्वीकारिन्छ।
त्यो चाहिँ फरक हो, फेरि त्यो चाहिँ फरक कुरा हो। त्यो चाहिँ ट्रेडिसनली पहिला यो पुस्तो यो वर्षौँदेखि हुँदै आएको कुराहरू हो। नेपालको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि यी के भन्छ पुराना सम्झौता हुन्, यसमा त 3 पुस्ता कति त मलाई लाग्छ नाति पनातिहरू आइसकेको अवस्था, त्यो चाहिँ फरक हो कि फेरि। जुन ब्रिटिस के भन्छ पहिला त लाउरेहरू इन्डिया जान्थे नि त होइन, पछि इन्डिया र बेलायत फिर्ता भयो, बेलायत फिर्ता भएपछि उसले आफ्नो अंश लिएर गयो, इन्डियाको अंश इन्डियामा बस्यो। त्यो भनेको फेरि फरक कुरा हो, फेरि त्यो चाहिँ फरक कुरा, फेरि फरक कुरा हो कि। त्यसले गर्दा त्यहाँको त के हो भनेपछि त्यहाँको सैनिकमाथि विश्वास नभएर बाहिरबाट लिएर आएको छ कि। जस्तै इन्डियाको तपाईँ हेर्नुहोस् न, इन्डियामा पनि तपाईँलाई याद छ कि छैन, इन्दिरा गान्धीको सुरक्षामा सिखहरू थिए होइन, सिखहरू थिए। जब त्यहाँ 80s जब सिखहरूमाथि हमला भयो नि, दिल्लीमा दङ्गा भयो नि, त्यहाँ सिखहरूमाथि ठुलो यो सिखहरू साम्प्रदायिक दङ्गा भयो, सिखहरूमाथि धेरै हमला भयो, सिखहरू धेरै मारिए कि।
दङ्गा भयो, साम्प्रदायिक झडप,
यो ऊ पछि हो नि त, यो तपाईँको अपरेसन ब्लू स्टार पछिको हो नि त, जब यो भिन्डरवाले माथि जब अपरेसन ब्लू स्टार भयो नि यो गोल्डन टेम्पलमा होइन, त्यो पछि के भइदियो भनेपछि त्यहाँ सिखहरूमाथि हमला भयो, सिखहरू
एउटा साम्प्रदायिक आक्रमण भयो, अर्को त्यो मन्दिरमा आक्रमण गरेर
भिन्डरवाले मारियो भिन्डरवाले
मारियो, अझ सत्ता पनि हामी विरुद्ध छ भन्ने खालको मेसेज गयो।
होइन। त्यो पछि के भइदियो भनेपछि जुन त्यो प्रधानमन्त्रीको उसमा जुन सुरक्षामा सिखहरू थिए नि, त्यो बेला पिएमलाई भनेको हो त्यो बेला कि सिखहरूलाई सबलाई हटाएर भारतीय पनि नराखौँ अरू, त्यहाँ चाहिँ गोर्खा राखौँ भन्ने कुरा त्यो बेला सबले एडभाइस गरेका थिए भन्ने कुरा चाहिँ भारतमा सबलाई थाहा छ त्यो कुरा के। र इन्दिरा गान्धीले त्यो बेला मानेकी थिएनन्, नमानिँदाखेरि के भयो भनेपछि अल्टिमेटली उनकै सुरक्षामा खटेको मान्छेले गोली हानेर मारे उनलाई, त्यसले त मारे नि त, त्यसले मारे होइन। त्यो कुरा भनेको फरक कुरा हो कि, किनकि फरक कुरा हो होइन। तर त्यो भेनेजुएलाको मैले भनेको तपाईँलाई मैले भन्नु खोजेको के भनेपछि राष्ट्रपतिले आफ्नो सुरक्षालाई बाहिरबाट लिएर आएको छ भनेपछि त्यो त म्यासेज त नराम्रो जान्छ कि
विरोधीहरूलाई ठाउँ भयो आलोचना
हो, आलोचना गर्ने ठाउँ पनि त। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेपछि अमेरिकाले धेरै डिस्टेबलाइज गर्दैन, फेरि यो अमेरिकाको भूमि हो कि त्यो ठाउँ पनि अमेरिकाको ठाउँ हो नि त, अमेरिकाले डिस्टेबलाइज चाहिँ गर्ला जस्तो मलाई चाहिँ लाग्दैन कि त्यहाँ
भने त उसको अमेरिकाको भूमिभन्दा पनि त्यो महादेशभित्र पर्यो,
अमेरिकाकै हो नि त। त्यहाँ यो के हुन्छ भने त्यहाँको जिम्मेदार त अमेरिकै हो नि त, त्यो पुरा महादेशको जिम्मेदार अमेरिका हो कि, चाहे त्यो दक्षिणी अमेरिका होला चाहे पश्चिम अमेरिका होला, त्यसको जिम्मेदार उही हो।
दक्षिण एसियाको इन्डिया भयो जस्तो,
दक्षिण एसियाको इन्डिया वास्तै होइन, एसिया यताको चिन वास्तै, उताको रुस वास्तै, उताको टर्की वास्तै, उताको थाइल्यान्ड वास्तै।
एसियाको चीन भयो जस्तो,
यो के हो भनेपछि त्यहाँको जमिनदार भनेको हो होइन।
मध्यपूर्वको इजरायल।
मध्यपूर्वको त फेरि तपाईँको त्यो अलग अलग छन्, त्यहाँ त आफै लडिरहेको छन् कि तिनीहरू, त्यहाँको शक्तिसँग
इजरायल महाशक्ति होइन मध्यपूर्वको,
होइन। त्यो चाहिँ अमेरिकाले खडा गरेको त्यहाँका यो मिडल इस्ट र गल्फलाई तहलाउनुको लागि खडा गरेको शक्ति हो कि त्यो त।
भरिया शक्ति।
त्यो शक्ति पश्चिमाको शक्ति हो कि यसलाई तह लाउनुको लागि कि तह लाउने शक्ति हो त्यो, त्यसको कथा फरक छ।